पछिल्लो केही समय यता नेपाली खेलकुद चलायमान देखिएको छ। ताजा अवस्थामा क्रिकेट, फुटबल, कबड्डी लगायत खेलकुदका प्रतियोगिता भइरहेका छन्। यस्तै अहिले नेपाली खोखो टिमले पनि चर्चा पाइरहेको छ। भारतमा भएको पहिलो संस्करणको खोखो विश्वकपमा नेपाली पुरुष र महिला टिमले फाइनलमा स्थान बनाएपछि यो खेलले चर्चा बटुलेको हो। उपाधि जित्न चुके पनि डेब्यू प्रतियोगितामै हासिल गरेको नेपाली खेलाडीको उपलब्धिको प्रशंसा स्वदेशमा मात्र होइन, भारतमा पनि उत्तिकै छ। यस्तै अहिले फुटबलतर्फ एन्फा महिला लिग र एन्फा U16 youth league चलिरहेको छ। सिनियर महिला फुटबल टिमले 5 फागुनदेखि घरेलु मैदानमा 4 देशीय अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने तालिका छ। प्रतियोगितामा नेपालले म्यानमार, लेबनान र किर्गिस्तानसँग खेल्नेछ। पुरुष सिनियर फुटबल टोलीको भने तत्काल खेल तालिका छैन। पूर्व निर्धारित तालिका अनुसार नेपालले मार्चमा मलेसियासँग एएफसी एसियन कप क्वालिफायर खेल्नेछ। यस्तै हाल कबड्डीतर्फ नेपाल कबड्डी लिग एनकेएल चलिरहेको छ। पहिलो संस्करणको यस फ्रेन्चाइज लिगमा 6 टिमको सहभागिता छ। त्यस्तै क्रिकेटतर्फ अहिले नेपालले आइसिसी U19 महिला विश्वकप खेलिरहेको छ। समूह डीमा रहेको नेपालले दुईवटा म्याच खेलिसकेको छ। अब नेपाली टोलीले समूह चरणमा अस्ट्रेलिया विरुद्ध खेल्न बाँकी छ। नेपाल पहिलोपल्ट U19 महिला विश्वकप खेलिरहेको हो। यस्तै महिलातर्फको क्रिकेटको कुरा गर्दा हाल नेपालमा प्रधानमन्त्री कप T20 राष्ट्रिय प्रतियोगिता चलिरहेको छ। 9 टिमको सहभागिता रहेको यो प्रतियोगिता कैलालीको धनगढी स्थित फाफ्ला मैदानमा भइरहेको हो। नेपालमा महिला क्रिकेटका लागि प्रधानमन्त्री कप प्रमुख प्रतियोगिता मानिन्छ। यो टुर्नामेन्टपछि नेपाली सिनियर महिला टोलीले किर्तिपुर स्थित त्रिवी मैदानमा थाइल्यान्ड र नेदरल्यान्ड्स विरुद्ध T20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने तालिका छ। यो सिरिज यही 17 माघदेखि सुरु हुनेछ। पुरुष क्रिकेटतर्फ अहिले भैरवामा ए डिभिजनको रूपन्देही सुपर लिग चलिरहेको छ। प्रतियोगितामा साहब आलम, ईशान पाण्डे, विपिन आचार्य, शङ्कर राणा लगायत नाम चलेका खेलाडी पनि छन्। केही दिनअघि मात्र 2 दिवसीय जय ट्रफी सम्पन्न भयो, जहाँ त्रिभुवन आर्मी क्लबलाई हराउँदै नेपाल पुलिस क्लबले उपाधि जित्यो। यस्तै सोमबारदेखि जय नेपाल कप क्रिकेट प्रतियोगिता पनि सुरु भएको छ। टियु मैदानमा जारी यस प्रतियोगितामा 3 देशका 8वटा विश्वविद्यालयका टिम प्रतिस्पर्धा गर्दैछन्। जय नेपाल कपमा चर्चित खेलाडीको पनि सहभागिता छ। यस प्रतियोगितामा भीम सार्की, लोकेश बम, सुभाष भण्डारी लगायत खेलाडीलाई पनि देख्न पाइनेछ। प्रतियोगिताको विजेताले 15 लाख तथा उपविजेताले 10 लाख रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। यस्तै यही 19 माघदेखि धनगढीमा पहिलोपल्ट अर्जुन ट्रफी क्रिकेट प्रतियोगिता पनि हुँदैछ। 8वटा टोलीको सहभागिता रहने यस प्रतियोगितामा पनि केही राष्ट्रिय खेलाडी हुनेछन्। अर्जुन ट्रफीमा एउटा टिममा 4 जनासम्म राष्ट्रिय टोलीका खेलाडी राख्न पाउने प्रावधान छ। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। लगातार घरेलु प्रतियोगिता हुँदा आम्दानीका साथै खेलाडीले क्षमता पनि बढाइरहेका छन्।